गाइसहरू फोन चलाएको आज गइँदैन नि। यहाँ हेर्नुहोस् भागेर आउँदा
तिमीहरूको अगाडि भएर
झन्न अगाडि कुदेको थियो। अलिक अगाडि झर्नु।
अगाडि त प्याङ्गे पड्क्यो भने
मागा यस्तो छ। ओए आकाश किन रिसाएको त? तँलाई के भयो आकाश? अर्काको छोरा किन रिसाएको? हामीलाई किन यस्तो बिजोग बनाएको? भ्लग गरिसक्यौँ, देख्न सक्नुहुन्छ। बबाल हेर्नुहोस् यहाँदेखि गयो भने के होला? हेर्नुहोस् गाइसहरू, चट्ट हाम्रो पनि एउटा ठुलो बिल्डिङ बन्दैछ। म चाहिँ नि गाइसहरू अब टक्कै भाउजूलाई पैसा नतिरी गएको भन्छ, के भनिदिन्छ होला, कस्तो रियाक्सन हुन्छ हेरौँ यता।
1,25,000 खर्च भयो।
श्रमदान के को लागि?
श्रमदान एक दिन भएको छ वाल हाल्नुको लागि।
पुरानो हस्तकलाहरू यस्तो थिएछ, फ्यालेको बल्कम खाएर भने यस्तो बेइज्जत हान्नु आएपछि यस्तो बिल्डिङहरू चाहिँ देख्न पाइयो गाउँघरमै पनि।
सब्सक्राइब भनेको चिन्दिनँ, कस्तोमा गर्नु सब्सक्राइब?
नेताहरूको लागि भुँडीमा जाने हो कि भन्दै डर हुन्छ। अब च्यालेन्ज दिन्छु, यहाँ भएको कुरालाई पढेर जसले सुनाउँछ नि कमेन्ट गर्नुहुन्छ नि, यहाँ भएको कुरा बुझेर कमेन्ट गर्नु भने त्यसलाई 1 लाख दिन्छु, 1 लाख। त्यहाँ बुझ्यो।
हेलो वाट्सअप गाइज, आज चाहिँ हामी हस्पिटल यो फालेलुङ 3 मा रहेको नयाँ बन्दै गरेको हस्पिटल चाहिँ भ्रमण भन्दा नि हेर्न गइरहेको छौँ, तपाईँहरूलाई पनि देखाउन। अनि आज चाहिँ काका नभएको कारण म भ्लग बनाउँदैछु। अनि आज चाहिँ त्यो जानुभन्दा अगाडि चाहिँ हामी यहाँ थोरै चटपटी खाने भनेर प्लानिङ गरेको छु म साथीहरूसँग। त्यसैले हामी चाहिँ अब चटपटीहरू खाएर एकछिनमा फेरि भेट्नेछौँ। चाहिँ सबैजना यहाँनिर रेडी भएर चटपटी बनाउन आन्टीलाई बोलाएर चटपटी बनाउन आँट्नु भएको छ आन्टीले। अनि अब
ओ केटा हो, के हो काम?
के गर्नु, अरे चटपटी खाने बेलामा हाम्रो काका नि आउनुभएको छ, हाई भनिदिनु।
फोन लिएर केटाहरू त के गर्दैछौ? अरे भ्लग बनाउनु थाल्यौ?
अनि अब
तिमीलाई नि नसा लागेको भ्लगको।
अब यो च्यानललाई चाहिँ त्यहाँ तल सब्सक्राइब भन्ने लेखेको हुन्छ, त्यसलाई चाहिँ तोड्नुहोस् फोड्नुहोस्, तर जसरी हो भने टच चाहिँ हुनु पऱ्यो।
कसले किनेको चटपटी?
र त्यसलाई चाहिँ बेल आइकन पनि उमा अलमा राखिदिनुहोस्। अनि तपाईँको यस भिडियोको यस च्यानलबाट आउने सबै भिडियो तपाईँकोमा आउनेछ।
कसले चटपटी बनाउनु लगाएको?
आन्टी आइसक्नु भएको छ। अनि आन्टीले चाहिँ चटपटी बनाउनु थाल्नुभयो। चटपटी चाहिँ खानु थाल्यो, तर पैसा चाहिँ कसले तिर्ने? पैसा कसले तिर्ने? हामीसँग त छैन त, काक्सले तिर्छ होला नि। काका ल्याउनु भएको छ कि छैन?
तिमीहरूले मलाई भनेको अब ल्याउनु,
ल्याउनु भएको छ कि छैन?
तिमीहरूले मलाई भनेको
तपाईँको लागि पनि छ हौ।
पैसा ल्याउनु भनेको अब।
ल अब के गर्ने हो? अहिले आन्टीले चाहिँ चटपटी बनाइसक्नु भएछ, 50को मात्रै अरे फर्स्टमा चटपटी छ यो त। ल चटपटी खाने कुकुरहरू आयो है, ल चटपटी खाने कुकुरहरू आयो है।
ए जति आऊ केटा हो, खानु तिमीले पनि खाऊ। केटाहरूले चाहिँ खाइरहेछ पुरा। पैसा चाहिँ कसले तिर्छ केटा हो? कति तिमी तिर्ने होला नि त होइन? अरे तर केटाहरूले राम्रो काम गरेको छ आज, बाइबल क्विज पनि गराउँदैछ है यिनीहरू निकै। यसै नै अघि बढ्नु केटा हो। गिफ्ट पनि दियो, स्पोन्सर भइरहेछ। नाम्ला नाम्ला मण्डलीहरू कडा हुँदैछ केटा हो, जवानहरू यसै नै अघि बढ्नु, बुझ
बुझ्यो।
हाल्नु न।
फाइनली 50को चटपटी चाहिँ चटपटी सकाइदियो। एक चम्चीमा 5 चम्ची उठाइदिएको यिनीहरूले। फेरि 50को बन्दैछ है त्यहाँ।
सानो भतिजले चाहिँ नगर्ने कि नगर्ने, भ्लग बनाउनु गर्नु, क्यामेराम्यान भन्नुहोस् गाह्रो रहेछ भन्यो, त्यही भएर मै गर्न थालेँ। अनि पुरा चटपटे बन्दैछ। अनि उसकोले चाहिँ किन नबनाउनु खोजेको भने खासमा अहिले केटाहरूले क्या क्यामेरा लिड गर्दा गर्दै खाइहालेछ, त्यही भएर रिसमा कुकुर पनि भनिहालोस् गाइसहरू, माइन्ड नगर्नु। अब बिचराले हेरौँ कति खान्छ, बरु म खाएँ, बरु मेरो भाग पनि दिइहाल्छ क्या बिचराहरूलाई।
5वटा एकैचोटि खाइदिनु।
नरुवा सानो पाउँछौ तिमी,
अलिक पिरो पिरो होइन कि त।
बाहिर निकाल न पहिला। गाउँतिर त्यस्तै हो चटपटे, दाल पनि पुरा आइरहेछ। तपाईँहरूले सब्सक्राइब गरेर चल्छ, सब्सक्राइबै गर्दैन चल्छ।
सब्सक्राइब भनेको चिन्दिनँ, कस्तोमा गर्नु
ढुङ्गा युगको जमानाको मान्छेहरू।
सब्सक्राइबै लेखेको हुन्छ कि के लेखेको हुन्छ? सब्सक्राइबै लेखेको हुन्छ कि के लेखेको हुन्छ?
गाइजहरू चटपटे पनि चक्क खाइसक्यो, केटाहरूले पानी खाँदैछ। म चाहिँ नि गाइजहरू अब टक्कै भाउजूलाई पैसा नतिरी गएको भन्छु, के भन्नुहुन्छ होला, कस्तो रियाक्सन हुन्छ हेरौँ यता। केटा खाइसक्यो, केटा खाउ न। टक्क म चाहिँ पैसा नतिरी गएको भन्छु, हेरौँ के भन्नुहुन्छ, कस्तो रियाक्सन हुन्छ। ओके भाउजू चाहिँ टक्क तल जानुभएको छ। के अरे गाइजहरू आज म कस्तो एउटा भोलितिर दिन्छु भनेर भन्छ, यता के भन्नुहुन्छ। दाँत पनि यस्तो छ, मिठो भयो भाउजू। अब टक्क खाइयो, तपाईँलाई धन्यवाद, भोक लागेको बेला दिनुभयो। पैसा चाहिँ मिल्दै गरौँ ल पछि
ल ल ल ल,
हुन्छ नि पछि दिँदा
अब हुँदैन भन्नु कसरी? अब हुँदैन भन्नु कसरी?
आफ्नै देवरलाई
हुन्छ भन्नु पर्यो नि।
नरुनु न छ्या, भोलितिर ल्याइहालिदिन्छु क्या। गाइजहरू हामीले चाहिँ एउटा चौचौ फाल्टो पनि हाली खाएको एक्स्ट्रा, तै पनि सही।
तिमीले तिर्दा तिर्दा म बुढै हुन आँटिसकेँ। राम्ररी ठ्याक पैसा चाहिँ बोक्नु।
ल भाउजू खुसी हुनु भयो, तिर्दै गएको झन्डै रुइजानु भयो अरे। केटा ल किन केटा ल, अब कहिले न मैले हेर मिठै खानु नपाएको यस्तै हो क्या।
के दिनु भन त केटा हो पैसा किन्नु तिमीहरूको लागि म
त्यहाँ छ पैसा टक्कै मेरो टोलीहरू चाहिसक्यो गाइजहरू। She is my student अरे, English she is my student अरे। के हो कसरी बोल्छ है, ऊ मेरो विद्यार्थी हो भन्दा कसरी भन्ने उनीलाई अन्त। ल सोया जानु ल राम्ररी, बोल्दैन त। यस्तै हो यस्तै हो। टक्क यो बाटो चाहिँ वडा नम्बर 3 को कार्यालयमा जाने ठाउँ हो।
मेरै दाजु हो भन्नु
यो साइडको चाहिँ छिमेकी ब्याङ्क छ। अरू त के भन्नु र, नाम्ला गाउँ हो यो है, नाम्ला गाउँ यस्तै छ, अरू केही छैन, धेरै राम्रो त छैन। के को बोटो है, रुद्राक्षको हो, फलिरहेको छ।
रुद्राक्ष
अनि केटा मेरो भ्लगमा आज कस्तो लागिरहेछ,
बब्बा र
चटपटी कस्तो भयो अघि?
बब्बा एकदम स्वादिष्ट छ, तपाईँहरू पनि खान आउन सक्नुहुन्छ।
20 रुपियाँ, 20 रुपियाँ डिस्काउन्ट दिनुभयो हामीलाई चाहिँ, मिठाई चपायो।
हामी चाहिँ अब उहाँ चाहिँ भाइहरू हुन सक्छौँ, उहाँ चाहिँ देवर आफ्नै
तिमी चाहिँ के हो देवर होइन, ए तिमी त खोइ भाइ।
भाइ पनि
यो चाहिँ वडा नम्बर 3 को वडा कार्यालय हो। जे भए पनि अरू केही नभए पनि पालिका आएपछि यस्तो बिल्डिङहरू चाहिँ देख्न पाइयो गाउँघरमै पनि है। अब झन् ठुलो हामी हस्पिटलमा गइरहेको छौँ। 3 कि 4 वर्ष भएन त्यो थालेको, कति करोडको भयो
1 करोड खै कति लाख भयो, 1 करोड 10 लाख।
झन्डै अहिलेसम्म 2 करोड सकाउन आँट्यो होला। अब लेट भयो नि त, टाइम थपेको थपेकै। आज त्यही कुरा म तपाईँहरूलाई देखाउन गइरहेको छु।
दारू
छिटो न, चटपटे त्यत्रो खाएर आर्मीको जस्तो ज्यान छ, तर यो मान्छे त लुटेकै छैन, यो अल्छे ठगा लुटे भएर त कमजोर छ नि।
लुटेँ नि यो लास्टमा गरेर निकाल्छु माथि माथि।
फेरि फेरि यस्तै यस्तै कमेन्ट आउँछ होला मिसहरूले पुरै। मलाई चाहिँ स्कुलमा हो बलगम चपाएको एउटा भिडियो हालेको थिएँ, फ्यालेको बलगम खाएर भनेर यस्तो बेइज्जत हान्नुभएको छ। आज पनि बलगम चपाइरहेको छु। अझ प्लिज मिसहरू त्यस्तो नगर्नु है अरे। टक्क हेर्न सक्नुहुन्छ यो नाम्ला गाउँ, टक्क हेर्नु, पुरानो हस्तकलाहरू यस्तो थिएछ। हामी चाहिँ अब हस्पिटल पुग्न आँटेको छौँ। त्योभन्दा अगाडि म तपाईँहरूलाई नाम्लामा भएको एउटा सानो प्ले ग्राउन्डको बारेमा बताउन गइरहेको छु। अनि साथीहरू चाहिँ भाइहरू चाहिँ पुरा बल खेल्छ, म चाहिँ खेल्दिनँ। भाइ मेरो भतिज भन त, यहाँ कति खर्च भएको छ पैसा जम्मा?
1,50,000 खर्च भएको छ।
श्रमदान
श्रमदान एक दिन भएको छ वाल हाल्नको लागि।
के को लागि? जस अहिले देशमा श्रमदानको कुराहरू चाहिँ धेरै चलिरहेको छ क्या, त्यसले गर्दाखेरि पैसा चाहिँ बचत हुँदैछ। तर त्यो पैसाहरू चाहिँ प्राय नेताहरूको लागि भुँडीमा जाने हो कि भन्ने डर छ क्या यस्तो श्रमदानले गर्दा धेरै। देख्न सक्नुहुन्छ टक्क कतिको मजा आउँछ यो ग्राउन्डमा खेल्नु?
एकदम मजा आउँछ, तर उयो
ओइ सानी, नेपालमा विकास नभएको होइन कि गाइसहरू? हेर्नु त यहाँ जस्तै रोड रोटै रोड, यता पनि रोड, यता पनि रोड।
यता पनि यता पनि रोड, त्यता पनि रोड।
तर रोड बनाउँदा एउटा मेन लाइन होस् भन्ने सोच्छु क्या म चाहिँ, राम्रो चिटिक्क होस् है, पिच रोड होस्। तर त्यस्तो छैन, नेपालको सोचेको जस्तो हुँदैन। टक्क हामी चाहिँ तपाईँले एउटा झलक दिन सक्नुहुन्छ।
हामी नै मुर्गी होला।
ल प्रतीक मजाले जाऊ ल, बाई।
प्रत्येक भेट्दैन।
टक्क हामी चाहिँ आइपुग्यौँ।
यो
यो चाहिँ पुरा यहाँ काम गर्ने टिचरहरू होइन यिनीहरू कम्पनीको। कस्तो डर पनि लागिरहेछ म भिडियो बनाउनु गाइसहरू, के गर्नु, सुरु सुरुमा छ नि त म, फलोवर्स छैन धेरै, सब्सक्राइबर छैन, सब्सक्राइबर धेरै भए त टेन्सनै हुन्थेन। चट्ट काम पनि धमाधम भइरहेको,
रङ
टक्क काम पनि भइरहेको रहेछ यहाँ। यो चाहिँ चट्ट धमाधम काम भइरहेको रहेछ। म चाहिँ अलिक बनाउनु आँटाइरहेछ, तपाईँहरूले हेर्न सक्नुहुन्छ यसलाई पुरा राम्रो लागिरहेछ यो बनिँदा
संसारी डाँडा,
यस्तो छ। हेर्नुहोस् गाइसहरू, चट्ट हाम्रो पनि एउटा ठुलो बिल्डिङ बन्दैछ हस्पिटल।
संसारी डाँडा पनि देखाउनु।
कतिको अब सजिलो हुन्छ जस्तो लागिरहेछ तिमीलाई? फिल्म जानुपर्छ कि पर्दैन जस्तो लागिरहेछ?
के गर्नु अब, अलिअलि चाहिँ पर्छ।
हल्का पर्दैन, तर पानी पो पऱ्यो त गाइसहरू, के गर्ने अब, छाता पनि छैन। टक्क यहाँ देख्न सक्नुहुन्छ यस्तो ठाउँ छ, बिरालो ठाउँ छ यहाँ चाहिँ, हेर्नु गाह्रो छ है। यो डाँडाको नाम के अरे केटा हो?
विचित्र।
ओ my lord, हामी पहिला स्कुल जाने रोड है यो। ओए मेरो फोन झऱ्यो भने त जान्छ त।
यहाँ मिलाउनु म लडिरहेको
यहाँदेखि मृगौला मरेको खोला हेर्नुहोस्,
नै म मर्छु।
यस्तो डर लाग्ने छ यार। अबुई हेर्नुहोस्, यहाँदेखि गयो भने के होला
यहाँ लडी धेरै हुन्छ। आन्द्रा भुँडी एकै ठाउँ होला।
गाइस, पुरा पानी पऱ्यो। ओइ के गर्ने अब, के गर्ने अब, के गर्ने,
घर जाने होइन, माथि बस्ने हस्पिटल।
यहाँ देखाउने न यस्तो।
बस्नु पाउँछ?
माथि घाम लागिरहेको छ।
टक्क यहाँ चाहिँ काम गरिराख्नु भएको छ। टक्क यहाँ चाहिँ अब पछि के के हुने हो है। यस्तो जिन्दगीमा आफूले चाहिँ कहिले बनाउन सक्ने यत्रो है सकिँदैन। यो जुनीमा असम्भव गाइसहरू, अर्को जुनी ल्याउँला है यस्तो घर बनाउनु। बाटो चाहिँ यहाँभित्रदेखि देखिँदैछ गाइसहरू त के गर्नु, गाइस भन्दै माथि पानी। तर काम गरिराख्नु भएको रहेछ, त्यही भएर यता नै यिनीहरू चाहिँ पुरा हेरेर राम्रो ठाउँ त देख्नु हुँदैन नि तिमीहरूलाई। आमामामा
हातमा निकालिदिन्छु त एउटा बस्नु के गर्नु अनि
ल पासपोर्ट खिचेर गरेर काम गर्नु पासपोर्ट। टक्कै यहाँभित्र यस्तो छ, काम भइरहेछ यता चाहिँ। पुरा पाइपहरू हामी चाहिँ भित्र आएको छौँ, टक्क रमाइलो भइरहेको छ कामहरू।
म त रेकर्डमै छ जस्तो लाग्यो नि।
गाइजहरू रेकर्ड गरिमागेको पसमा थियो क्या, पुरा भिडियो चाहिँ पसमा थियो, पस अन नगरी एकैचोटि थालेको क्या, अहिले लु भयो भनेर दिन्छ। हेर्नु त गाइजहरू, यो मेरो पेनमा के छ,
चाक देखाएको।
भर्खर कलरिङ गर्नुभएको रहेछ सबैलाई एक सय। यहाँ देखाउ, यस्तै भइगयो। आमामा तर है यस्तो छ भित्र। दाइहरूले चाहिँ भिडियो पनि बनाउँदा के हुँदैन भन्नुभएको कारणले मैले चाहिँ बनाइरहेको छु। ठिक छ, यस्तो छ।
दामी हुँदो रहेछ, राम्रो हुँदो रहेछ, तर पैसा पनि निकै धेरै खर्च आउँदैछ हुनसक्छ। 2 करोड चाहिँ सकिन्छ होला 2 दिन। छेउतिर नजाऊ धेरै, यहाँ चिप्लिन्छ है। कस्तो क्या पुरा डर पनि लागिरहेको छ क्या भित्र चाहिँ भित्र बनाउनु दाइहरूलाई दामी गर्नु छ, डर पनि लागिरहेको छ। हावाले आफै यो डुवा चाहिँ बन्द गरिदिरहेको छ हामीलाई, भित्र नजा भनेर।
कहाँ हान्ने?
आकाश पनि पुरा गाडाङ गुडुङ गरिरहेछ। अब घरमा गएर घाँस पनि काट्न सकेको छैन, तर आज के जिन्दगी
यति बढ्यो न बाई चाहिँ।
देख्न सक्नुहुन्छ आकाशको हालत पनि यस्तो छ।
हौ।
धमाधम कामहरू भइरहेको छ। अब हामी चाहिँ चट्ट घर जान्छौँ, चाहिँ धेरै हेर्नु हुँदैन। के गर्नु आज पानी परिहाल्यो, यस्तो छ। किन आकाश रिसाएको है? आकाश किन रिसाएको त? तँलाई के भयो आकाश? अर्काको छोरा किन रिसाएको? हामीलाई किन यस्तो बिजोग बनाएको है? आकाश किन रिसाएको त? तँलाई के भयो आकाश? अर्काको छोरा किन रिसाएको? हामीलाई किन यस्तो बिजोग बनाएको? पुरा पल्लो पनि हेर्नु, यो दिनमा आज के भएको? केटाहरू झोक्रेको कुरा जस्तै छ। आया ओके राहुल, पानी कुरा।
ओ झन् साह्रो मचिन्छ त। कहिलेकाहीँ है मन पऱ्यो भने सबैले सब्सक्राइब चाहिँ गरिदिनु होला मेरो च्यानललाई। 1K target छ, पुऱ्याइदिनु होला सबैले।
Thank you for watching our video and like and subscribe our all in one and के भन्छ All in one vlog and अनि बेल आइकनलाई नि अलमा राखिदिनु होला।
All in one vlog.
अनि तपाईँहरूले चाहिँ
निःशुल्क रूपमा तपाईँले मेरो भिडियो हेर्न पाउनुहुन्छ, एमबीको खर्च गरेर, वाइफाईको युज गरेर। ल त्यति भन्दै आजको भ्लगलाई यहीँ राख्न चाहे। सबैले सब्सक्राइब चाहिँ गरिदिनु होला।
यहीँ बाटोमै राखिरहेको हुन्छ, बाटोमै राखिरहेको हुन्छ, उठाएर लाँदा हुन्छ।
सबैलाई धन्यवाद दिन चाहे तपाईँहरूलाई यतिन्जेल भिडियो हेरिदिनु भएको निम्ति भन्दै नेक्स्ट भ्लगमा तपाईँहरूसँग भेट्ने नै छु।